राज्यको हितसँग केन्द्रित भएर बनाइन्छ। सेवा शुल्क मजदुरले प्राप्त गर्दै गर्दा सेवा क्षेत्र अथवा होटल पर्यटन क्षेत्रमा काम गर्ने श्रमिकहरूले सेवा शुल्क प्राप्त गर्दै गर्दा के फाइदा थियो, त्यसले राष्ट्रिय पुँजीमा के असर पार्यो, नपाउँदाखेरि त्यसले के फाइदा गर्यो राज्यमा, त्यो ठाउँबाट हेर्नुपर्छ र मात्रै हामी ठिक ढङ्गले व्याख्या गर्न सक्छौँ भन्ने मैले बुझ्छु।
यो मेरो महासङ्घको चाहिँ अफिस हो। त्यो फ्रेममा राख्नुपर्ने फोटो खिच्नु पर्छ यो मेरो काठमाडौँ शाखाका झुन्डा छ नि अरू कसको फोटो राम्रो र गजिलो फोटो चाहिने।
तपाईँको सेवा शुल्क प्राप्त गर्दै गर्दा देशमा दक्ष, हाम्रो सरकारले पटक पटक बोल्दै गरेको कुरा के हाम्रो चाहिँ अर्थतन्त्रको एउटा महत्त्वपूर्ण जगको रूपमा सेवा क्षेत्र हो भन्छौँ नि हामीले।
आजै खिचौँला।
पर्यटनलाई त्यसको आधारको रूपमा मान्छौँ। जति धेरै पर्यटक हामी भित्र्याउन सक्छौँ त्यति नै हाम्रो अर्थतन्त्रमा विकास छ अथवा हाम्रो अर्थतन्त्र विकास हुन्छ भन्ने हाम्रो सरकारको पनि त्यही लक्ष्य हो भन्ने मैले बुझ्छु। तर सरकारको लक्ष्यमा त त्यसभित्र दक्ष श्रमिकको आवश्यकता पर्ने होला नि। त्यो लक्ष्य प्राप्त गर्नलाई दक्षता त पक्कै चाहिन्छ। त्यो दक्ष श्रमिक भनेको विगत 20-25 वर्षदेखि होटल क्षेत्रमा काम गरेका श्रमिकहरू जसको सर्भिसका कारण हामी कहाँ आउने पर्यटकहरू हामीसँग खुसी छन् भन्ने ठान्नुपर्ने होला हामीले। ती मान्छेहरूलाई विस्थापित गर्ने गरी अदालतले निर्णय गरिदिने अनि त्यो कानुनमा भएको व्यवस्था परिवर्तन गरेर त्यसलाई पुनर्स्थापना गर्न राज्य नलाग्ने स्थिति बन्यो क्या अहिले। मुख्य कुरा चाहिँ त्यो हो, राज्य त्यसलाई पुनर्स्थापित गर्न नलाग्ने, जसले गर्दाखेरि दक्ष श्रमिक।